क्याम्पसहरू त तपाईँले अध्ययन संस्थाहरू भनौँ अथवा फ्याकल्टीहरू त तपाईँले निमित्तको भरमा चलाउनु भयो, त्यो द्वन्द्व आतङ्क तपाईँले मच्याउनु भयो, हामीले मान्यौँ। तर त्रिभुवन विश्वविद्यालयको सभा जस्तो हाइएस्ट अथोरिटीमा आएर पनि तपाईँले निमित्तकै भरमा चलाउँदै हुनुहुन्छ, निमित्तका नै भरमा चाहिँ तपाईँले चाहिँ यो पास गराउन खोज्दै हुनुहुन्छ। यो साह्रै हामीलाई चाहिँ के लाग्छ भने तपाईँले चाहिँ यो एकलौटी तरिकाले विश्वविद्यालयमा जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई लागेको छ भने त्यो प्लिज त्यो कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो माइन्डबाट हटाउनु होला, किनभने त्यो कुरा हामीलाई मान्य छैन। हामी पारदर्शी मेरिटोक्रेसीको पक्षमा छौँ। दुनियाँको आँखामा छारो हाल्ने होइन, गुटबन्दी र पूर्वाग्रहको नाटक अब अस्वीकार गर्दछौँ उपकुलपतिज्यू। हामी विद्यार्थीहरू, तपाईँ जो डिमेरिटका आधारमा चाहिँ विश्वविद्यालयको भिसी बन्नुभयो, तत्कालीन राज्य शक्तिको दुरुपयोग गरी एक नम्बरको मान्छेलाई बन्न नदिएर दुई नम्बरको मान्छे मेरिटोक्रेसी घाँटी मिचेर तपाईँ भिसी नियुक्त हुनुभएको छ। त्यही कुराहरू आज फेरि त्रिभुवन विश्वविद्यालयभित्र रिपिट नगर्नु होला, किनभने त्यसका विरुद्धमा हामी।